इन्डियाको रको दलालीदेखि थियो, पश्चिमीहरूको दलालीदेखि लगेर यो के अरे अहिले त झन् यो ललिता निवास काण्डमा मुख्य के अरे प्रधानमन्त्री हुँदा मुख्य भूमिकामा रहने र 175 रोपनी जग्गा उसका आसेपासेलाई बाँडेका व्यक्तिलाई जज बनाएका छन्। मिश्र जस्तो व्यक्ति बीबीसीमा हुँदा नेपाल चाहिँ एउटा इन्डियाको भूभाग हो भनेर प्रोग्राम चलाउने जस्ता व्यक्तिहरू जजमा राखेर भन्छन् नि, जो जे भए पनि उही ड्याङको मुला भने जस्तो यहाँ अहिले जजको प्रक्रियामा अहिले दुईजना जज पनि पछाडि थपेको त्यहाँ थाहा भयो। म व्यक्तिलाई दोष त्यति दिन्न, तर प्रदीप गिरी एकदम सक्षम र राम्रो व्यक्ति हुन्, प्रदीप नेपाली हुन्। तर प्रदीप नेपाल त्यही टुँडी खेलमा गएर हिजो वामदेव गौतम भन्दा भ्रष्टाचारी र दलाली नेता अर्को छैन भन्थे, तिनै पछि वामदेवको सक्रिय सचिव भएर पनि काम गरेका व्यक्ति ती पनि हुन् र एउटा सख्त बिरामी उसलाई त्यो जजमा पनि सायद बोकेर लानुपर्छ होला प्रदीप नेपाललाई। यस्ता व्यक्ति जजमा राखिएका छन्। दोस्रो कुरो रविले यहाँ के गरे भन्ने चाहिँ म रविले त्यो तिनजना जज आएपछि तपाईँहरूले बारम्बार सुन्नुभएको होला, मैले मात्रै होइन होला, सायद म रङ छुइनँ होला यसमा, बा मैले मात्रै सुनेको। अब दुईटा जज चाहिँ पब्लिकको चोइसबाट हुन्छ भनेको। पब्लिक चोइस भनेको यही हो त। पब्लिक चोइसले प्रदीप गिरी र प्रदीप नेपाललाई जजमा चोइस गरेका हुन् त। यो जनतालाई भ्रम गर्ने, जनताका आँखामा छारो हाल्ने, जनता सादा सिधा जनताका आँखामा धुलो छरेर रविले काम गरेका छन्। यो 100% गलत छ। जनताको चोइस भनेको जनताको चोइस के हुन्छ? जनताका बिचमा लानु, जनताले मत गराउनु पर्थ्यो। को को अहिले सर्वाधिक रूपमा देखेर जानेको मैले बुझेअनुसार रमेश खरेल र डाक्टर केसी, सुरेन्द्र केसीको सुनिएको थियो, तर तिनै हुनुपर्छ भन्ने नि थिएन। तर जुन यो रविले यस्तो झुट बोलेर झुटको खेती गरेर काम गरेका छन्, यो गलत छ। रविलाई पनि कुनै अब के अरे सहयोग गरेर हिँड्ने स्थिति हामीबाट त्यति देखिँदैन। अब कसले गर्नुहुन्छ त्यो आफ्नो कुरा हो, तपाईँले नगर्नुहोस् भन्ने मेरो धारणा हो, मेरो आफ्नो धारणा हो। जुन यो डेमोक्रेटिकमा पब्लिकलाई अथवा जनतालाई यस्तो झुट बोलिन्छ भने यो क्राइम भन्छ डेमोक्रेटमा। रविले यस्तो जनतालाई झुट बोलेका छन्, यो क्राइम गरेका हुन्। 11 वर्ष अमेरिकामा बसेर यही सिकेर गएका थिए। अन्तर्राष्ट्रिय अवार्ड पाएका के अरे संसारमा सबभन्दा बढी के अरे घन्टा टक गरेर अवार्ड पाएका यहीका लागि हो। कुन डुला डुला यो the leader सोमा एकदम ठुलो राजनीति चलखेल हो। रवि जस्ताले हामी जस्ताका आँसु पसिना बात लडाइँ, आज रविका कारणले कतिजना ऊ के अरे केस लागिरहेछ, रविका लागि कतिजना मर्ने भइरहेछन् भने त्यो उसले अदालतबाट छुट्दा, अदालतमा जाँदा, भाषण गर्दाहरू उसले गरेका शब्दहरू के के छन् सुन्नुहोस् एकचोटि, र आज उसले गरेका काम हेर्नुहोस्। त्यो ऊ बच्नलाई उस साना जनता सिधा सादाको उसलाई परवाह छैन। अब को को ठुला छन्, को को न्यायाधीश, को को नेता, को को प्रधानमन्त्री, को को राजनीतिका अध्यक्षहरू छन्, उसँग साथ सङ्गठन छ रविको अहिले। रविले त्यहाँ हेर्नुहोस्, एमालेबाट ठिक्क एकजना, काङ्ग्रेसबाट एकजना, मधेस दलमा अब बाबुराम भट्टराई जस्ता एकजना, के अरे अर्को मिश्रहरू राजनीतिमा पुरै कतैबाट प्रहार नहोस् भन्ने हिसाबले। अनि यो खेल रविको खेल तपाईँहरू बुझ्नुहुन्न, तपाईँहरूलाई रविले उँधो उँभो तल माथि घुमाइदिन्छन्। मलाई पनि घुमाएका हुन्, तर म पनि भर्खर बुझ्न थालिसकेँ। किनभने एउटा देशमा चाहिने सच्चा र राम्रो व्यक्ति हुन् भन्ने मैले पनि सोचेको थिएँ। तर यो जुन अहिलेको उसको हातखण्ड ल्याए नि रविले, यी पनि दुधले धोका मान्छे होइनन् र यिनले उसका स्वार्थ र ऊ बच्नका लागि उसले आफ्नो क्रेडिट लिनका लागि जुन हदसम्म गिर्न सक्छन् भन्ने कुरा यहाँबाट थाहा भयो। एकदमै एकदमै, किनभने उसले बोलेको कुरा पब्लिकबाट चोइस हुन्छ भने आज चाहिँ उसका मन मर्जीले ल्याएर चाहिँ दुईजना राखिरहेछन्। म व्यक्तिलाई दोष दिन्न, ती व्यक्ति कस्ता हुन् भन्ने मैले भने। प्रदीप गिरी त चोखो त प्रधान के अरे मन्त्री होइदे भनेर के अरे गिरिजा बाबैले भन्दासम्म नि ऊ भागेर इन्डिया जाने मान्छे हुन्। ऊ अरू आफूभन्दा पनि अरूलाई बनाउने हुन्। त्यस्ता मान्छे नेपालमा धेरै कम्ती हुन्छन्। पब्लिकका चोइसमा ल्याएका भए प्रदीप गिरी नै पर्थे कि प्रदीप नेपालै पर्थे कि बेग्लै कुरो हो के। तर जनतालाई हामी सादा सिधा जनतालाई एउटा भन्ने र एउटा काम गर्ने, तपाईँहरूको साख मान इमान म कहिल्यै गिराउँदिनँ र तपाईँहरूप्रति यस्तो हुन्न भनेर बोली गर्ने। अनि हामी जस्ताले लडाइँ झगडा गाली बेजेत दुनियाँसँग जुधेर बाजेर आफू बेजेत भएर आमा लानेर बाउ लानेर भन्ने गाली बेजेत सर उसका लागि लड्ने, ऊ आनन्द सिरकमा के अरे सुतेर अनि त्यहाँबाट राष्ट्रपति प्रधानमन्त्री के अरे ठुल्ठुला नेता यिनीहरूका पछि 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 लागेका यस्ता। यो रविले अब नेपालमा केही गर्छ भन्ने मेरो मनबाट चाहिँ हटो। यो पनि यो रवि पनि उही ड्याङका मुला सक्यो जो त्यहाँ अहिले केन्द्रमा बाबुराम रहनेछ पाँचजनाको यो लिडरसिपमा। बाबुराम जस्तो भ्रष्ट नेता, बाबुराम जस्तो दलाली विदेशीको, बाबुराम जस्तो अहिले तपाईँहरूले देख्नु भएन त्यत्रो केस थिए अब ललिता निवासको बाबुराम जस्तो प्रधानमन्त्री भएका बेला यस्ताका पछौटे लागेर रको एजेन्ट र पश्चिमाहरूको दलाली डलर खाएका व्यक्तिको साँठगाँठ कटेर हिँड्ने रविलाई तपाईँहरू के भन्नुहुन्छ? अब मेरो भन्नु केही पनि छैन, उसको व्यक्तिगतमा उसले गरेको प्रोग्राममा मेरो कुनै आपत्ति नै छैन। तर यसरी जनतालाई ढाँट्दै झुक्क्याउँदै हामी जस्ता सिधा सादा जनताका पिठ्यौँ र ढाड र टाउकामा चढेर उसले उसको क्रेडिट बनाउनलाई हामी मूर्ख हौँ, हामी नै मूर्ख हौँ, हामी नै मूर्ख हौँ। त्यसले गर्दाखेरि मलाई अति चित्त नबुझेको कुरो, अब कतिले गर्दन चुडाउने भन्न होला, कतिले रिप लेख्ने होला, I don't care, त्यो मलाई बाल मतलब भएन। म गलतलाई गलत भन्छु। म एउटा समाजको व्यक्ति हुँ र त्यसमा पनि नेपाली हुँ, मैले गलतलाई बोल्न पाउँछु। प्रधानमन्त्री राष्ट्रपतिहरूलाई त बोल्न पाउँछन्, रवि को हुन् र बोल्न नपाउने? हामीले भएको कुरा सहयोग पनि गरिन्छ र गलतलाई गलत नै भनिन्छ। रविलाई पहिल्यै पनि हामी जस्ता कुरा रवि सुन्दैनन्, तर रविले हामीहरूलाई त अब कतिका मनमा त त्यो मनमा राम्रो मान्छे भने गाडिएपछि त्यो निकाल्न गाह्रो हुन्छ कि जति नराम्रो गरे पनि त्यो राम्रै ठानिन्छ। तर भित्र शान्त मनले सच्चा भावनाले तपाईँले सोच्नुभयो भने रविले के भनिरहेको थियो हिजो अस्ति त्यही जेलबाट निक्लिँदा, हिजो अस्ति अदालतबाट छुटिँदा र बारम्बार उसको कुरो के छ?